बजेदेखि कर्फ्यू लगाइएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले सार्वजनिक सूचना जारी गरेर वीरगञ्ज महानगरपालिका क्षेत्रमा साँझ 5 बजेदेखि अनिश्चितकालसम्मलाई कर्फ्यू आदेश जारी गरिएको हो। रौतहटको इशनाथ नगरपालिकाको मोतीपुरमा सरस्वतीको मूर्ति सेलाउने विषयलाई लिएर हिन्दू र मुस्लिम समुदायबीच 5 दिनदेखि जारी विवादलाई लिएर वीरगञ्जमा पनि सोमबार दुई फरक समुदायबीच ठाउँ ठाउँमा झडप भए। त्यसपश्चात स्थिति तनावपूर्ण भएपछि स्थानीय प्रशासनले कर्फ्यू लगाउनु परेको पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले काव्यघरलाई जानकारी दिए। स्थानीय प्रशासनले जारी गरेको कर्फ्यू आदेशको सूचनामा वीरगञ्जको क्षेत्रमा पूर्वमा नकुवा चोक, पश्चिममा तिलावे पुल, उत्तरमा परवानीपुर र दक्षिणमा भन्सारको मितेरी पुलभित्र महानगरको क्षेत्रमा कर्फ्यू लगाइएको उल्लेख छ। यसअघि सोमबार दिउँसोदेखि केही हिन्दूहरूले प्रदर्शन गर्दै बजार बन्द गराउने क्रममा हिन्दू पक्ष र प्रहरी बीच ठाउँ ठाउँमा झडप समेत भएको थियो। यस्तै हिन्दूहरूले बजार बन्द गराउने क्रममा केही पसलमा तोडफोड समेत गरेपछि मुस्लिम समुदायका एक समूहले अवरोध गर्न खोज्दा प्रहरीले हस्तक्षेप गर्नु परेको थियो। यस्तै हिन्दू पक्षधरहरूले जुलुस निकालेर बजार बन्द गराउँदै हिँडेपछि समूह बनाएर मुख्य सडकमा आएका मुस्लिम समुदायको एक समूहले आदर्श नगर र महावीर स्थानमा हिन्दू धर्मको झन्डा च्यात्न थालेपछि स्थिति झन तनावपूर्ण बनेको थियो। प्रहरीले त्यसपछि हस्तक्षेप गरेर स्थितिलाई नियन्त्रणमा लिएको थियो। त्यसपछि वीरगञ्जकै ईदगाह चोकमा मुस्लिम समुदायका केही युवाहरूले सडकमा टायर बालेर प्रदर्शन गरिरहेका बेला प्रहरीले हस्तक्षेप गर्दै लाठीचार्ज गरेपछि स्थिति फेरि बिग्रिएको थियो। त्यस क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेको र प्रहरीले भिड तितरबितर पार्न 10 राउन्डभन्दा बढी अश्रु ग्यास प्रहार गरेको थियो। यसअघि हिन्दू समाज नामक समूहको अगुवाईमा हिन्दूहरूले रौतहट, महोत्तरी लगायतका जिल्लामा हिन्दूमाथि अत्याचार भएको भन्दै त्यसमा संलग्नहरूलाई कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय पर्सामा ज्ञापन पत्र समेत बुझाएका थिए। कोरियन भाषा परीक्षा हिजोदेखि सुरु भएको छ। पहिलो चरणमा 47,500ले परीक्षा दिन सुरु गरेका छन्। इपिएस कोरिया शाखाले लिने कोरियन भाषा परीक्षा हिजोदेखि सुरु भएको छ। राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटीमा परीक्षा सुरु भएको शाखाले जनाएको छ। परीक्षा एक दिनमा 5वटा सिफ्टमा लिनेछ, जसमा 1000 जनाले परीक्षा दिन पाउने गरी व्यवस्था मिलाइएको इपिएस कोरिया शाखाका निर्देशक मैया कँडेलले काव्यघरलाई जानकारी दिइन्। पहिलो सिफ्टमा करिब 47,519 जनाले कोरियन भाषा परीक्षा दिनेछन्। शनिबार पनि परीक्षा दिने गरी व्यवस्था मिलाएका छौँ। अन्य सिफ्ट त्यसपछि तय गरिनेछ, उनले भनिन्। परीक्षार्थीहरू परीक्षाको एक दिनअघि सिफ्ट अनुसार इपिएस शाखा कार्यालय ग्वार्कोमा बायोमेट्रिक रजिस्ट्रेसन र फिङ्गर प्रिन्ट दर्ताका लागि उपस्थित हुनुपर्नेछ। परीक्षा सुरु हुनु अघि एक घण्टा अगाडि परीक्षा हलमा उपस्थित नभए परीक्षामा सहभागी नगराइने निर्देशक कँडेलले जानकारी दिएका छन्। परीक्षामा मोबाइल फोन, स्मार्ट वाच लगायतका कुनै पनि विद्युतीय सञ्चारका साधनहरू लैजान निषेध गरिएको छ। परीक्षामा चिट चोर्ने, नक्कल गरे लगायतका अवाञ्छित गतिविधि गरेको भेटिएमा परीक्षा रद्द गर्नुका साथै 4 वर्षसम्मका लागि परीक्षामा समावेश हुन निषेध गरिने कार्यालयले जनाएको छ। सन् 2023का लागि कोरियाको उत्पादनमूलक क्षेत्रतर्फ 1,63,635 जनाले आवेदन दिएका छन्। रुकुम पूर्व जिल्लामा पर्ने पुथा उत्तरगङ्गा गाउँपालिका 3मा 2079 चैत्र 22 गते 8 वर्षीय कालीमाया बुढा मगर र 10 वर्षीय रिडा बुढा मगरको विभत्स हत्या भयो। कालीमाया र रिडाको हत्या अभियोगमा 13 वर्षीय सुस्मिता बुढा मगर र 11 वर्षीय आकाङ्क्षा बुढा मगरलाई नियन्त्रणमा लिइयो। तत्कालीन अवस्थामा उनीहरूले घटना स्वीकार गरे। उनीहरूले घटना स्वीकार गरेकै आधारमा दोषी करार गरियो। सुस्मिता र आकाङ्क्षालाई 6 महिनाको लागि सुधार गृहमा पठाइयो।
तत्कालीन अवस्थामा सुस्मिता र आकांक्षा बाहेक उक्त घटनामा संलग्न कोही हुन सक्छ भन्ने बारे कसैले पनि ख्यालै गरेनन्। सुस्मिता र आकांक्षालाई कसैले पनि सहयोग गरेनन्। सुस्मिता र आकांक्षा आफूहरूले दबावमा उक्त घटना स्वीकार गरेको बताउँछन्। तर कालीमाया र रिणाको हत्या कर्मटेक बुढा मगर, विक्रम बुढा मगर र दयालु बुढा मगर भएको उनीहरूको दाबी छ। सुस्मिता र आकांक्षालाई सुधार गृह पठाइसकेपछि केही समयमा उनीहरूले आफूहरूले उक्त घटना नघटाएको, कर्मटेक, विक्रम र दयालुको डर र दबावमा आफूहरूले उक्त घटना स्वीकार गरेको र प्रहरीले पनि जबरजस्ती साबिती बयान गराएको भन्दै उनीहरूले घरमा पत्र पठाए। अहिले उनीहरू सुधार गृहबाट मुक्त भइसकेका छन्, तर आफूहरूले नगरेको हत्या अभियोग लागेकोमा उनीहरू दुखी छन्। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै सुस्मिताले आफू र आकांक्षा उक्त घटनाको अभियुक्त नभएको बताइन्। गाउँघरमा मेलाबाट फर्कने क्रममा कालीमाया र रिणालाई हत्या गरेर बोकेर आउँदै गरेको अवस्थामा भेटेको सुस्मिताले बताइन्। मल बोकेर फर्कने क्रममा कर्मटेक, विक्रम, दयालुले काली र रिणालाई मारेर ल्याउँदै थिए। हामी दुईजनासँग भेट भयो। उनीहरूले काली र रिणालाई फालेर हामीलाई समात्न थाले। यिनीहरूलाई मारेको कसैले पनि देखेको छैन, अब हामी दुईजनालाई मार्नुपर्छ भन्यो। हामीलाई नमार्नु, तपाईँहरूले काली र रिणालाई मारेको कसैलाई पनि भन्दैनौँ भन्यौँ। पुलिसहरू र गाउँलेहरूले थाहा पाएपछि काली र रिणा हामीले मारेका हौँ भनेर भन्छौँ, नत्र तिमी दुईजनाको घर परिवारलाई पनि मार्छौँ र तिमीहरूलाई पनि मार्छौँ भन्यो। हामीलाई लास छाम्न पठाए। मेरो साथीलाई र मलाई पनि सरले घाँटीमा बेर्यो। हामीले नै मारेको भन्छौँ भन्यौँ, सुस्मिताले भनिन्। लासलाई विक्रम र कर्मटेकले सुस्मिता र आकांक्षाको डोकामा राखेर फाल्न गएको र दयालुले आफूलाई समाएर त्यहीँ राखेको सुस्मिताको भनाइ छ। पुलिसलाई हामीले मारेको होइन, अरूले मारेको हो भन्दा पिट्छन् भन्ने डराएर हत्या स्वीकार गरेको उनीहरूले बताइन्। आकांक्षाले काली रिणालाई कर्मटेक, विक्रम र दयालुले मारेको बताइन्। आफूहरू मल बोकेर फर्किँदै गर्दा बाटोमा उनीहरूसँग जम्काभेट भएको र आफूहरूलाई पनि मार्ने भएपछि हत्या अभियोग स्वीकार गरेको उनको भनाइ छ। हामी चैत्र 22 गते मल बोक्न गयौँ। हामी मल बोक्दै थियौँ, मम्मीहरू घरमा फर्किनुभयो। सुस्मिता र म घर फर्किने क्रममा दयालु, कर्मटेक, विक्रमहरूले काली रिणालाई मारेर ल्याउँदै थिए। एक्कासी बाटोमा भेट भयो। तिनीहरूले काली रिणालाई भुइँमा फालेर हामी दुईजनालाई समाते। हामीलाई मार्ने भन्नुभयो। हामीलाई नमार, जे जे भने पनि गर्छौँ भन्यौँ, आकांक्षाले भनिन्। त्यस्तै काली र रिणाका बाबु तारामान बुढाले आफूले न्याय नपाएको बताए। निर्दोषलाई फसाएर वास्तविक दोषीहरूलाई उन्मुक्ति दिएको उनको भनाइ छ। उनले आफूले सुस्मिता र आकांक्षाले उक्त कुरा बाहिर ल्याएपछि प्रहरीमा पुनः जाहेरी दिन गए पनि जाहेरी समेत अस्वीकार भएको बताए। साथै उच्च अदालत तुलसीपुरमा पुनरावेदन गर्न जाँदा समेत पुनरावेदन दर्ता नभएको उनको भनाइ छ। सुस्मिता र आकांक्षाले नाम लिएका व्यक्तिहरूलाई नियन्त्रणमा लिएर उक्त घटनाको सुरुदेखिकै छानबिन हुनुपर्ने माग छ। केशु विरहीको अनुसन्धानात्मक पुस्तक तेह्रथुमको साहित्यिक इतिहास सार्वजनिक भएको छ। तेह्रथुम जिल्लाको साहित्यिक तथा पत्रकारिताको इतिहास खोज गरी तयार भएको सो पुस्तक आइतबार नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित एक कार्यक्रमका बीच तेह्रथुमबाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं सहरी विकास मन्त्री सीता गुरुङले लोकार्पण गरिन्। मन्त्री गुरुङले साहित्यकार विरहीले जिल्लाको साहित्यिक क्षेत्रको इतिहासलाई एकाकार गरेको प्रति आभार प्रकट गर्दै जिल्लाले नेपालको साहित्यिक क्षेत्रसहित विभिन्न विधामा उल्लेख्य योगदान पुर्याएर त्यसको दस्तावेजीकरणको काम यसअघि नभएकोमा विरहीको प्रयासको प्रशंसा गरिन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक खगेन्द्र प्रसाद लुइटेलले तेह्रथुमको साहित्यिक इतिहासलाई पुस्तकार गरेको भन्दै विरहीलाई जोखिमपूर्ण कार्य गरेकोमा बधाई ज्ञापन गरे। मरेका मान्छेको बारेमा जसले पनि लेख्न सक्छन्, जे लेखे पनि हुन्छ, उनले भने। विरहीजीले जीवित मान्छेहरूका बारेमा लेखेर ऐतिहासिक पुस्तक तयार गर्नुभएको छ। वास्तवमा यो नै जोखिमपूर्ण काम हो, किनभने जीवित मान्छेका बारे जे लेखिन्छ, जति लेखिन्छ चित्त बुझाउन सकिँदैन।
मदन पुरस्कार विजेता लेखक भगिराज इङनामले बिरहीले मसिना सूचना र गतिविधिहरूलाई समेत समावेश गरेर पुस्तक तयार गरेको बताए। तेह्रथुममै जन्मिएर हाल मोरङलाई कर्मथलो बनाएका बिरही पत्रकार तथा लेखक साहित्यकार समेत हुन्। यसअघि उनका काली लाग्दा गोरेटोहरू उपन्यास सहलेखन 2056, आमाको माया उपन्यास 2057, दन्किएको आगो गजल सङ्ग्रह 2063, सुस्केरा संयुक्त साहित्यिक सङ्ग्रह 2063, भास्कर वंशावली 2065, सुलोचना कथा सङ्ग्रह 2071, रेशमाको स्यान्डल बाल कथा सङ्ग्रह 2077, बेलबारीको साहित्यिक इतिहास 2080 आदि प्रकाशित भइसकेका छन्।